आज सचिन रहेनन्, यो चाहिँ यथार्थ कुरा हो। सायद हामी बचाउन सक्दैनौँ होला भन्ने प्रयास हामी गर्छौँ, तर बचाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब भगवान् भरोसा हो भनेर डाक्टरहरू एकदम लागि पर्नुभयो। 10:30 बजे मृत घोषणा गरिदिनु भयो। अस्ति रातिसम्म ठिक थियो होइन, अलिकता ठिकै थियो। अस्ति राति चाहिँ ब्लड चाहियो भनेको थियो र ब्लडको सेतो ब्लड चाहियो भनेको हुनाले अब डाक्टरहरूले यो चाहिँ ब्लड उसको गई सुकिसकेको छ भन्ने कारणले ब्लड बेलुका ल्याइयो, राति ल्याएर ब्लड चढाइयो। चढाइसकेपछि अलिकता केही सुधार भएको जस्तो स्थिति थियो र हिजो दिउँसोखेरि हेर्न आउँदाखेरि दुध खाइरहेको थिएँ, पाइपबाट दुध लगाइरहेको थियो होइन। अनि क्रमिक रूपमा अलिअलि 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 ठिक हुन्छ, अलि ठिकै छ भन्दै थियो डाक्टरले। बेलुका 9 बजे पछाडि एकैचोटि चाहिँ के भयो भनेर भन्दा उसले फेरि रगत चाहियो भने अनि सबैतिर फोन गर्यो, काहीँ केही थिएन, काहीँ छैन भने काहीँ केही भयो। लास्टमा भक्तपुरमा बल्ल बल्ल भएर 10 बजे राति मैले ब्लड उपलब्ध गराएँ। 10 बजे राति ब्लड उपलब्ध गराइसकेपछि उसलाई त्यो ब्लड लाग्यो। लागिसकेपछि 12-1 बजीतिर फेरि गाह्रो भयो सचिनलाई। अनि डाक्टरले उहाँलाई एकदम गाह्रो छ भनेपछि फेरि ब्लड चाहियो भन्नुभयो, 4 प्याकेट ब्लड चाहियो भन्नुभयो। त्यो 4 प्याकेट ब्लड एरेन्ज गर्न लगभग लगभग 1 घन्टामा त्यो सबै एरेन्ज पनि गरियो होइन, गरेर ल्याइयो। त्यो ब्लड चढिसकेपछि लगभग 4 बजेतिर फेरि धेरै गाह्रो भयो उसलाई, एकदमै त्यो मुटुहरू नै ऊ चल्न नै छोडेको अवस्था भयो। डाक्टर पनि आत्तिनु भयो, एकदम गाह्रो भयो उहाँलाई। अब उहाँलाई चाहिँ फेरि ब्लड चाहियो भन्नुभयो। अनि फेरि 6 बजेतिर यहाँ हस्पिटलले नि 1 प्याकेट ब्लड पनि त्यहाँबाट उपलब्ध गराएर ल्याइयो। ल्याएर 7 बजेतिर चाहिँ उहाँलाई दिन खोज्दाखेरि ब्लड दिने कन्डिसनमा हुनुहुन्न थियो होइन, तर उहाँ त्यतिखेर त डेथ भएको थिएन, तर उसलाई ब्लड दिने कन्डिसनमा थिएनन्। त्यस पछाडि 10 बजेतिर चाहिँ अनि डाक्टरले एकदम अत्यायो। एकदम अत्याइसकेपछि अब बाउहरूको सबै रुवाबासी चल्यो। अनि चलिसकेपछि अब के हुन्छ त भनेर डाक्टरलाई सोद्धा एकदम गाह्रो छ, अब तपाईँहरूले के गर्नुहुन्छ, एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ, अब हामी सायद बचाउन सक्दैनौँ होला भन्ने प्रयास हामी गर्छौँ, तर बचाउन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब भगवान् भरोसा हो भनेर डाक्टरहरू एकदम लागि पर्नुभयो। 10:30 बजे मृत घोषणा गरिदिनु भयो। त्यस पछाडि अब सबैतिर रुवाबासी चल्यो, सबै मिडिया पत्रकार साथीहरूलाई सबैलाई इन्फर्मेसन पनि भयो। हामी सबै त्यहाँ रुवाबासी गऱ्यौँ, बस्यौँ, डाक्टरसँग सल्लाह गऱ्यौँ। गर्दाखेरि अब उहाँ हुनुहुन्न भनिसकेपछि अनि हामी अब सबैजना छाँगाबाट खस्या जस्तो भयो। अब यही कुरा चाहिँ संसारभरि छरिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ होइन, उहाँहरूले सचिनको लागि धेरै गर्नुभएको छ। यो हामीले सबैले देखेको कुरा पनि हो। पछिल्लो टाइम अब उसको बुवाको कुनै प्रविधिले गर्दाखेरि चाहिँ अलिकता गाली पनि गर्नुभयो, त्यो ऊ सुध्रियोस् भनेर गाली गरेको अवस्था थियो। तर अहिले आएर हामीले विडम्बना एउटा कलाको धनी बाल गायकलाई आज सदाको लागि एउटा गुमाएको छौँ। अब यो दुःखद घडीमा सबैले जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ सबैले चाहिँ एउटा शोक गरिदिनु होला होइन, कसैलाई गाली नगरिदिनु होला। यतिखेर गाली गरेर अब केही फाइदा छैन, जति गर्नु गरिसक्यो, अब हामीले बचाउन सकिएन, कुनै उपाय लागेन, केही लागेन। हामीले भरसक मरेर गरेको, उसले पनि मरेरै गरेको हो यो कुरा, किनभने म त उसँग लगातार 7-8 दिनदेखि छु होइन। त्यसले गर्दाखेरि सचिनको नाटक हो भन्ने, उसको यो के अरे कलौटेको नाटक हो भन्ने थियो, त्यो होइन, केही पनि होइन। म छु, मैले तपाईँहरूलाई अपडेट दिइरहेको छु। पहिले के थियो थाहा छैन, तर अहिले उसले जति गरेको छ एउटा बाउको भूमिका निभाएको छ। गर्दा गर्दै पनि हामी सबै लाग्दा पनि बचाउन सकेनौँ। यो दुःखद क्षणमा अब म के भनौँ, यही हो सबैले बुझेको कुरा, देखेको कुरा। आज सचिन रहेनन्, यो चाहिँ यथार्थ कुरा हो।
यतिखेर तेजेन्द्रजी एकदम भावविह्वल हुनुहुन्छ, उहाँ रोइरहनु भएको छ।
एकदम उहाँको परिवार रोइरहनु भएको छ। उहाँको श्रीमतीलाई पनि मैले पोखरामा हुनुहुँदैछ फोन गरेर बोलाइदिएको छु होइन। सबैजना फ्यामिलीहरू हुनुहुन्छ, माथि रोएर बस्नु भएको छ। अहिले अब यहाँ हजुरहरूसँग गफ गर्दै गर्दा पनि त्यहाँ प्रशासनले छिटो आउनु भनिरहेछ, अब लास बुझ्नको लागि बोलाइरहेछ। यतिखेर त्यहाँ पैसा तिर्नुपर्ने पनि अवस्था छ। अब कति 30-40 हजार कति भनेको छ त्यहाँ। अहिले अब गएर त्यहाँ प्रशासनसँग कुरा गर्छु म एकचोटि, त्यसको लागि पनि अब हामीले गर्न सक्दैनौँ, जे छ जति भयो यसको लागि माफ गरिदिनुहोस्, फ्री गरिदिनुहोस् पनि भन्छु भन्न चाहिँ। अब तर पनि के गर्नुहुन्छ अब हेरौँ।
होइन। अब प्रशासनको उसमा छ, बाँकी छ, अहिले पनि छ।
भनेपछि अझै पैसा तिर्नु बाँकी छ।
मैले अघि गएर बुझिसकेँ सबै बुझ्दाखेरि लास उठाउनुभन्दा अगाडि पैसा त पेमेन्ट गर्नुपर्ने छ। त्यो पैसा पेमेन्ट गर्नको लागि पनि म एकचोटि प्रशासनसँग जान्छु, कुरा गर्छु होइन, अब के भन्नुहुन्छ त्यस पछाडि फेरि म हजुरहरूलाई प्रतिक्रिया त दिन्छु नै होइन। तर जे भए पनि हामीले दुःख गरेर 3-4 वर्ष डक्टरले भन्नुहुन्थ्यो बच्चा 3 वर्ष अगाडि नै उसको क्रिटिकल अवस्था थियो, तर पनि तपाईँहरूले 3 वर्ष चाहिँ देश विदेशमा रहेका सबैको सहयोगले सचिनले 3 वर्ष लामो सास फेर्न पाएको हो, योभन्दा विकल्प अरू केही पनि थिएन उसको भनेर भन्नुभयो। उसको दुइटै एकैचोटि मुटु नै फ्याट्टै बन्द भएर रगत भए जति रगत सबै जति हालियो रगत ट्याप्पै ड्यामेज भएर उसको ठाउँको ठाउँ त्यो हार्ट एट्याक जस्तो भएर मृत्यु भयो। डक्टरहरूले केही गर्नै सक्नु भएन, एक मिनटको अन्तरमा सचिनको पुरै परिवर्तन भएर सचिनले यो संसारबाट देहत्याग गरेको।
भनेपछि हिजोसम्म दुध खाँदै थिए
हिजोसम्म मैले अपडेट गरिरहेको थिएँ, उसले दुध खाँदै थिए, मैले पनि देखेको कुरा मैले डक्टरसँग बुझिरहेको। अहिले पनि म बिहान जाँदाखेरि के भयो डक्टर भन्यो भन्दा यस्तो भयो, यो अचानक हुन्थ्यो, यो उसलाई हुने नै थियो, यो 3-4 वर्ष अगाडि नै हुने कुरो थियो। तर अब तपाईँहरूले सबैको मायाले सचिनलाई यति दिन बचाउनु भयो भने
यो 3-4 वर्ष अगाडि यस्तो हुने थियो भनेर भन्नुभयो नि, कसले भन्नुभएको थियो खास यो चाहिँ?
त्यतिखेरै डक्टरहरूले यो 3-4 वर्ष अगाडि नै पनि यो केस यति लम्बिन्छ भन्ने चाहिँ सोचेको थिएन भन्ने कुराहरू आएको छ।
उहाँको बुवा के भनिराख्नु भएको छ? उहाँको अवस्था के छ यतिखेर?
उहाँको अवस्था त अहिले अब त्यही त हो नि, बाउको पीडा आमाको पीडा कसलाई यो संसारमा बाउ र आमाले जति आफ्नो सन्तानलाई माया गर्ने कोही पनि हुँदैन। हुन जसले जे भने पनि यतिखेरको पीडा बाउलाई र आमालाई जति कसैलाई पनि छैन। अब त्यो बाउको परिस्थिति स्थिति हामीले अहिले यहाँ एनालाइसिस गर्न सकिँदैन, किन
राति अप्ठ्यारो परेको थियो भन्नुभयो, तपाईँ ब्लड पनि यताउति पनि लिएर हिँड्नु,
अनि त्यो रातभरि नै हामीले ब्लड खोज्ने ल्याउने, डक्टरले जे जे भन्नुहुन्छ त्यो त्यो गर्ने, हामीले दबाई ब्लड गर्न सक्ने उसको बुवा र मैले रातभरि सबैतिर गर्ने जति गरेको छौँ। अब केही गर्दा पनि बचाउन सकिनँ। उहाँको ब्लड जति हालेको ब्लड पनि ठ्याक्कै जाम भयो, एकैचोटि दुइटै उसमा जाम भएर उसको डेथ भएको।
डाक्टर साहबहरूले के भन्नुभएको थियो त्यतिखेर?
त्यही हो, बचाउन सकेन। अब गर्दा गर्दै पनि सकेन, उसको दुइटै भल ढ्याप्पै बन्द भयो, त्यो खोल्नै नपाइकनै उहाँ सिद्धिहाल्नु हो कि एकदम त्यो कस्तो डेट भयो। अब त्यो एक सेकेन्डभित्रै सबै कुरा सिद्धियो क्या।
अनि अहिले उहाँसँग पैसा नभएर उहाँ के लास निकाल्न गाह्रो
उहाँको
होइन, पैसा नभएर भन्दा पनि अब पैसाको त कुरा उहाँले अघि मलाई देखाउनु भएको थियो 500-700 गोजीमा थियो, मैले कति छ त अब तिर्नु पऱ्यो भन्दाखेरि अब मसँग 500-700 मात्रै छ भनेर भन्नुभएको थियो।
भयो?
अब बाँकी के रहेछ त भनेर मैले प्रशासनमा बुझ्न गएँ। जाँदाखेरि अब त्यहाँनिर 30-35 हजार कतिको कुरो त्यहाँ देखाएको थिएँ होइन। अनि मैले चाहिँ अब म प्रशासनसँग कुरा गर्छु अनि मात्रै यहाँ पैसा तिर्नु पऱ्यो तिर्नुला भनेर एकचोटि प्रशासनसँग चाहिँ गएर रिक्वेस्ट गर्नको लागि चाहिँ जाने तयारीमा म छु।
जस्तो केही दिनदेखि उहाँले चाहिँ विभिन्न सामाजिक सञ्जालमा होइन आर्थिक अभाव भएको कुराहरू भनिराख्नु भएको थियो होइन, के यो आर्थिक अभावकै कारणले गर्दाखेरि यस्तो घटना यो भएको हो, उहाँको निधन भएको हो?
आर्थिक अभावकै कारणले त होइन, अब यतिखेर किन आर्थिक अभावको कारण नै त्यति हुँदैन थियो, किनभने अहिले त हामीले
किनकि जसरी पहिला पहिला सचिन परियारको लागि जति पैसा उठ्यो यो साल यो चोटि उठेको थिएन कि
होइन त्यो यस्तो थियो। अब उसको बुवाको बिहेभियरले गर्दाखेरि उसले काहीँ केही बोल्यो होला, काहीँ गएर केही कुराहरू ऊ आफू पनि युट्युबर भएको कारणले काहीँ अहिले कसैले आश देखाएको कारणले केही छ भनेर मसँग 10 लाख भने केही होइन, यस्तो यस्तो कुराहरूले गर्दा अलि विवादमा आयो होला, त्यो आफ्नो ठाउँ छ होइन। तर आजको यो अहिलेको केसमा चाहिँ त्यस्तो केही पनि थिएन। उसलाई अब पैसाको त अब पैसा त्यति उठेको थिएन होला, तर पनि हामी साथमै थियौँ। उसलाई पैसा नभएर मर्न त हामी दिँदैन थियौँ। म साथमै थिएँ, मैले प्रशासनसँग कुरा पनि गर्थेँ, पैसाको लागि त त्यो केही थिएन होइन, फेरि हार गुहार गरिन्थ्यो होला सचिन ठिक भएको भए, तर पैसाको कारणले चाहिँ मरेको चाहिँ होइन। तर उसको अब दिनै त्यति, अब भगवान्ले लेखेको दिनै त्यति थियो, छैटीमा जे लेखेको थियो त्यो भोग्नै पर्थ्यो, त्यो दिनै सकिने दिन थियो। त्यसले गर्दा पनि उसलाई बचाउन पनि सकेन, किनभने अहिले पैसा नभएर यस्तो नभएर भन्ने थिएन। डक्टरले हर प्रयास गरे हो। हामीले रातभरि खटाएको छौँ, हामी रातभरि सुतेका छैनौँ, हामी रातभरि नै उसकै लागि खटिरहँदा पनि हामीले बचाउन सकेनौँ।
अब अहिले निकाल्ने के छ अवस्था?
भने सचिनको अन्तिम पलमा बुवा साथमै हुनुहुन्थ्यो।
बुवा सबैजना हामी साथमै थियौँ, बाहिर बसिरहेको थियौँ, सबै साथमा हुँदा हुँदै पनि डक्टरले प्रयास गरिरहेको छु भनेर हामीलाई पल पलको अपडेट गराउँदा गराउँदै पनि सकिएन। बिहान 10:30 बजे चाहिँ हामीले सचिनलाई सदाको लागि गुमायौँ।
उहाँको जन्मदिन आमा यतिखेर खास यो पटकको हस्पिटल बसाइमा आउनु पनि भएन, उहाँलाई खबर तपाईँले गरिदिनु भयो?
उहाँलाई खबर चाहिँ मैले जे जस्तो भयो नि जन्मदिनी आमा भन्दा यो संसारमा ठुलो कोही पनि हुँदैन। जसले जतिसुकै रिस गरून्, छोडुन्, जाउन्, जति झगडा परोस्, जस्तोसुकै परोस्, आमा भनेको आमा हो भनेर मैले उहाँहरूसँग चाहिँ कन्ट्याक्ट रहेनछ। मैले कहाँ कहाँबाट कन्ट्याक्ट गरेर उहाँहरूलाई बोलाइदिएको हो। उहाँहरू सायद आउनु भएको छ कि पोखरा छु भन्नुहुन्थ्यो, तपाईँ प्लेन चढेर भए पनि जसरी भए पनि तपाईँ आउनु भएन भने तपाईँले भोलि 1 घन्टा पछाडि तपाईँले पछुताउनु होला, छोरालाई लास्ट अवस्थामा हुनुहुन्छ, उहाँको मुख हेर्ने भए तपाईँ तुरुन्तै आउनु भनेर भनिदिएको थिएँ। उहाँ तुरुन्तै।
तुरुन्तै आएको छु भन्ने अपडेट त पाएको छु, तर आउनु भएको छ छैन थाहा छैन, अब जान बाँकी नै छ त्यो चाहिँ।
हुन्छ, हवस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।